नर्विकले बढायो नर्सहरूको तलब। जेनजी आन्दोलनका घाइतेले प्रधानमन्त्रीसँग राखे 5 बुँदे माग। सरकारले तोकेको धानको मूल्य व्यापारीले कार्यान्वयन नगरे कारवाही गरिने। एनपीएलका लागि चितवनले भित्रायो इङ्ल्यान्डका 2 र पाकिस्तानका 1 पूर्व राष्ट्रिय खेलाडी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलले आफ्नो नर्सिङ कर्मचारीको पारिश्रमिकमा वृद्धि गरेको छ। अस्पतालले स्नातक तह अध्ययन गरेका नर्सिङ कर्मचारीको न्यूनतम तलब 37,000 कायम गरेको हो। अस्पतालका अनुसार यो निर्णय कार्तिक 1 गतेदेखि लागू हुनेछ। अस्पतालले चालु आर्थिक वर्षमा दोस्रो पटक पारिश्रमिक पूर्ण मूल्याङ्कन गर्दै नर्सिङ कर्मचारीको तलब बढाएको हो। अस्पतालले एक प्रेस विज्ञप्ति जारी गर्दै बिरामीको सेवामा अहोरात्र खटिने नर्सिङ कर्मचारीको भूमिकालाई उच्च कदर गर्दै पारिश्रमिक वृद्धि गरिएको जनाएको छ। नर्विकले गत महिना भएको जेनजी आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गर्ने क्रममा नर्सिङ तथा मेडिकल कर्मचारीहरूले देखाएको सदस्यता र उच्च सेवाभावको पनि प्रशंसा गरेको छ। जेनजी आन्दोलनका घाइतेले प्रधानमन्त्री सुशीला कार्कीसँग 5 बुँदे माग राखेका छन्। प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका घाइतेले 5 बुँदे माग राखेका हुन्। आन्दोलनमा गोली प्रहार गर्नेलाई कारवाही, संविधानको सुधार, आन्दोलनको संरक्षण, भ्रष्टाचारको छानबिन लगायतको माग राखेको प्रधानमन्त्री कार्कीलाई भेट्न पुगेका रुपिन खड्काले बताए। हामीले 5 बुँदे माग सम्बोधन गर्न भनेका छौँ, उनले भने। उनका अनुसार घाइतेहरूले माग पूरा गर्न सरकारलाई अल्टिमेट दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताएकी छन्। जेनजी आन्दोलनका घाइतेहरूलाई प्रधानमन्त्री कार्कीले सरकारले पाएको म्यान्डेट अनुसार काम गर्ने प्रतिबद्धता जनाइन्। हामी जेनजी आन्दोलनको मर्मभन्दा बाहिर जाँदैनौँ। प्रक्रिया सम्मत ढङ्गले कानुनी रूपमा तल नपर्ने गरी हामी काम गर्छौँ। हामीलाई दिएको म्यान्डेट अनुसार चल्छौँ, उनले भनिन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सरकारले तोकेको धानको समर्थन मूल्य व्यापारीले कार्यान्वयन नगरेको पाइएमा कारवाहीको दायरामा ल्याइने बताएका छन्। किसानबाट नेपाल सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य नपाएको गुनासो आएपछि कि उनले किसानहरूले धानको समर्थन मूल्य पाए नपाएको विषयमा अनुगमन गर्न कैलालीका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिए। उनले प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्साललाई टेलिफोन सम्पर्क गरी अनुगमन गर्न निर्देशन दिए। मुख्यमन्त्री शाहले सरकारले निर्धारण गरेको धानको मूल्य किसानले पाउनु पर्नेमा जोड दिए। यसअघि 2082 असोज 31 गते प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले सार्वजनिक सूचना मार्फत मोटो धानको मूल्य प्रति क्विन्टल 3463.81 र मध्यम धानको मूल्य प्रति क्विन्टल 3628.33 रुपियाँ निर्धारण गरिएको जानकारी दिए। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनका लागि चितवन राइनोजले 3 जना विदेशी खेलाडी भित्राएको छ। चितवनले गत सिजनमा खेलेका सोहेल तनवीरलाई निरन्तरता दिएको छ। गत सिजन सुरुवाती खेलमा उत्कृष्ट प्रदर्शन गरेका सोहेल फेरि नेपाल आउन लागेका हुन्। पाकिस्तानको राष्ट्रिय टोलीका पूर्व तीव्र गतिका बलर सोहेलले त्रिवी मैदानमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। यस्तै गत सिजन चितवनबाट खेलेका अलराउन्डर रवि बोपारा पनि यो सिजनमा आबद्ध भएका छन्। इङ्ल्यान्डका पूर्व राष्ट्रिय खेलाडी बोपाराले पनि गत चितवनको ब्याटिङमा उत्कृष्ट योगदान दिएका थिए। इङ्ल्यान्डका डेभिड मलान पनि चितवनबाट एनपीएल खेल्न नेपाल आउने भएका छन्। पहिलो पटक नेपाल आउन लागेका मलानले इङ्ल्यान्डका लागि 22 टेस्ट, 30 एकदिवसीय र 62 टी20 खेलेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।